सफाबार 2081 साल फागुन महिनाको 22 गते 11/11 र आज हामी धरान 16को स्वामी चोकबाट राजस्व आन्तरिक राजस्व कार्यालय मार्ग हुँदै हुँदै यहाँ यो के यो धरान 1 होला सायद को चाहिँ यो के स्कुल हो यो यतातिसम्म आएका छौँ। यही छैन, यहाँसम्म आयौँ होइन। यहाँहरूले थुप्रै थुप्रै फोहोर देख्नुभयो, टिप्नुभयो, सोहोर्नुभयो, धन्यवाद दिन चाहन्छु। र मिडिया मार्फत सबैलाई मेरो जानकारी रहोस्, सूचना गर्न चाहन्छु कि सबैजनालाई होइन, यहाँहरूलाई चाहिँ नै मेरो अनुरोध छ नगरवासीहरूलाई, तपाईँहरू सबैले चाहिँ आफ्नो घर अगाडि यदि कुनै किसिमको फोहोर देखिन्छ भने, प्लास्टिकको खोलहरू हुन्छ होइन, बोतलहरू भयो, बियरको बोतलदेखि लगाएर जे जे जति छ प्लास्टिक, सिसा, कपडा र टिन फलाम पनि फोहोरकै रूपमा हेरिन्छ है। त्यो जन्य कुनै पनि किसिमको टुक्रा टुक्री भेटाउनुहुन्छ भने त्यसको अगाडि तपाईँले होइन उ गर्नुपर्छ, के भन्छ अरे, आफै व्यवस्थापन गर्ने। र डस्टबिनहरू राखिदिएका छौँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा, ती ठाउँहरूमा डस्टबिनहरूमा तपाईँहरूले चाहिँ नि लगाउनुपर्छ। डस्टबिन छैन भने बोरा त पक्कै पनि छ होइन, हामी चामल किनेर खाने सहरमा छौँ, त्यसले गर्दा चामलको बोराहरू आएको हुन्छ, त्यो बोराहरूमा व्यवस्थित तरिकाले राख्ने, गाडी आएको बेलामा त निकाल्ने, त्यो समयमा मात्रै, त्यो दिन मात्रै निकाल्नु भयो भने हाम्रो चाहिँ नि सहर बेटर हुन्छ सरसफाइको क्षेत्रमा। त्यो भन्न चाहन्छु। सधैँभरिको मेरो रिक्वेस्ट एउटै छ। अहिले हामीले के पनि देख्यौँ भन्दाखेरि यो फोहोर चाहिँ अर्काको जग्गामा फाल्ने खालको हाम्रो देखियो होइन, अरूको जग्गा देख्ने बित्तिकै त्यहाँ चाहिँ फोहोर फाल्नुपर्ने है। यो पनि सभ्यता होइन, यसले राम्रो गर्दैन। यहाँ जस्तै एउटा खाली जग्गा छ, त्यो त खाली जग्गा रहेछ भनेर त्यहाँनिर चाहिँ भएभरको फाल्ने, आफ्नो किचनकोदेखि लिएर हरेक कुरा। अनि कुकुर पाल्नेहरूले पनि कुकुर हगाउन लाने, कुकुरको गु पनि थुप्रो देख्यौँ हामीले त्यता होइन, त्यसो पनि नगरौँ। र म अब सायद छिट्टै नै अब धरानमा चाहिँ नि के अरे यो खाली जग्गा हुने बित्तिकै त्यसलाई चाहिँ बारेर राख्नुपर्ने नियम लागू गराउँछु। बारेर राखेन भने हामी आएर जुनसुकै बेला बिरुवा रोपिदिन्छौँ, बिरुवा रोपेपछि त्यो पार्क बन्छ होला पछि होइन, काट्नु नमिल्ने बिरुवा रोपिदिन्छौँ फेरि सकुवाहरू होइन, सकुवा के केहरू छ नि, सिमलहरू, तिनीहरू रोपेपछि फेरि काट्नु पाइँदैन। त्यो हुर्किँदै गएपछि त यो अब कहिले हो कहिले सकुवा त फेरि अब 100 वर्ष खडा, 100 वर्ष लडा पडा भन्छ, 200 वर्ष पर्खिनुपर्छ, त्यस्तो पो छ। त्यो नियम पनि अब हामी चाँडै लागू गर्छौँ। खाली जग्गा त्यतिकै छोडेको छ भने आएर सकुवाको रुख रोपिदिनु। भन्नुको मतलब मेरो भनाइ चाहिँ के भन्दाखेरि आफ्नो जग्गा छ भने त्यसको संरक्षण गर्नु पर्यो नि है। आफ्नो जग्गा छ भन्यो, कता हो अमेरिका, कता कता गएर बसेको छ, 30 वर्षपछि आउँदाखेरि त बस्ती बसिरहेको, उठाइदिएन भन्छ, अब कसरी उठाउँ? त्यता त्यत्रो घर बनिसकेको हुन्छ, कसरी भत्काउनु है। त्यसले गर्दाखेरि जग्गा जमिन हुने मान्छेले आजैदेखि मेरो जग्गा जमिन यो हो भने चार किल्ला गर्नुपर्छ, साँधहरू क्लियर गर्नुपर्छ होइन, त्यहाँदेखि तार घेरा बार घेरा लाउनुपर्छ। बाँसकै भए पनि बार बार्नुहोस् न। यहाँ थुप्रो समस्या त्यो खालको पनि छ धरान। मेरो 4 बिघा छ जग्गा, तल बस्ती बसेको छ भन्छ, अनि कत्रो बस्ती बसेको छ भनेर गएको त सहर रहेछ यस्तै खालको है। अनि त्यो गर्न सक्दैन स्थानीय सरकारले, बस्ती भत्काउन सक्दैन है। त्यसले गर्दाखेरि त्योभन्दा पहिला नै सम्पूर्ण जग्गा धनीहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले आफ्नो चार किला क्लियर गर्नुहोस् होइन। चार किला क्लियर गरेर तार घेरा बार घेरा पनि गर्नुहोस्, ताकि त्यहाँ बस्ती पनि नबसोस्, फोहोर पनि नजाओस् होइन। त्यो चिज हो, यो पनि म भन्न चाहन्छु आजको यो अवसरमा। र हामी सबैजना जति पनि छौँ यहाँनिर चाहिँ काम गर्नका लागि तयार भएर आएको मान्छेहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सबै युवाहरूलाई पनि, यो युवाहरू चाहिँ कहाँको हो? यहाँको हो? कता? यतै हो? फोहोर मैलामा होइन, एकदम सचेत भइहाल्नु युवा। विराटनगरको, विराटनगरमा त झन् धेरै फोहोर मैलाको भन्दिनँ है, तर मुद्दा आउँछ होला। उच्च अदालत उतै छ, फेरि आइरहन्छ, हप्तामा 3टा सजिलो पनि हुन्छ, भयो जेसुकै गर्नु। धरानभित्र चाहिँ फोहोर फाल्न पाइँदैन होइन, त्यो हो भन्नुको मतलब। फाइन लगाउँछौँ हामी, 5000 मिनिमम छ। एक दुई दिन भयो फाइन नआएको, प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ है, प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ कि सफा भएको, दुईटामा एउटा हुनुपर्छ है। खोइ कोन त के भएको होला? सफा भएको होला।
सफा हुँदै गएको।
ठिक छ, त्यसो भने ठिक छ, त्यसो भने ठिक छ।
सचेत।
र भानुचोकतिर पनि मैले यहीँबाट भने, मिडिया पनि भएको कारणले है, राति फोहोर फालेको देख्छु, त्यो नगर्नुहोस्। अब भरे बेलुकादेखि म अनुगमन पठाउँछु होइन, म आफै पनि खुद आउँछु अनि फोटो खिच्छु। भोलिपल्ट व्यवसायको प्रमाणपत्रको दर्ता नम्बर लिएर आउँछौँ, अनि त्यहाँदेखि फाइन काटिन्छ। फाइन लागिसकेपछि तिर्दिन भन्न पाइँदैन, त्यो कर जस्तो हो। मरेपछि छोराले तिर्नुपर्छ, छोरा पनि मरिगयो नातिले तिर्नुपर्छ। कस्तो गाह्रो छ त सरकार भन्ने, खोइ के हो के हो यो है, गाह्रो छैन त? तिर्दिन भन्न पायो अनि फाइन सहित आउँछ, फाइन बढेको बढे गर्छ, जति अटेर गर्यो पछि 5000 तिर्नुपर्नेमा त 2 लाख पुगिराखेको। एक दुईजनाले ढिङ्ग न्याय गरिराख्नु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु आएर तुरुन्त फोहोर मैलाको फाइन क्लियर गरिहाल्नु, त्यो बढ्दै गएर 2 लाख पुग्ला होइन, अनि के गर्ने समस्या होला, हुन्छ नै त्यो। र हामीसँग आबद्ध भएर आउनुहुने सम्पूर्ण सरसफाइ अभियानमा सक्रिय हाम्रो कता जानुभयो हाम्रो धीरेन्द्र सर, कता हुनुहुन्छ? गइसक्नुभयो? बिजी हुनुभयो कि क्या हो? उहाँलाई धन्यवाद दिन चाहन्छु। अभियन्ता हाम्रा सरसफाइ अभियानमा सक्रिय रहनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो एमके बाङदेल सर लगायत उहाँको चाहिँ बेलुका भानुचोक सरसफाइ गर्ने टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। वातावरण महाशाखा, हामी त नगरपालिकै भइहाल्यो होइन, नगरपालिकाको वातावरण महाशाखा लगायत सरसफाइ कर्मीहरूलाई धन्यवाद। पत्रकार साथीहरूलाई धन्यवाद छ, नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सरसफाइ कार्यक्रम यहाँसम्मकै रहेको जानकारी गराउँदै अब हामी आफ्नो घरतर्फ लाग्छौँ। यति गरौँ। धन्यवाद छ सबैजनालाई। र कोही भ्याउनुहुन्छ भने हाम्रो 2 बजी फेरि हाम्रो चाहिँ पर यहाँ पत्थर के अरे फोहोर सोरिन्छ, उता पत्थर सोर्नुपर्ने हो। के के सोर्नुपर्ने मैले भने के के चाहिँ सोर्नुपर्ने रहेछ? अरू केही छ मैले सोर्नुपर्ने? फोहोरदेखि लिएर पत्थरसम्म सोर्नुपर्ने, त्यता जानु छ 2 बजी। समय निकालेर ग्रिन टीमा ठ्याक्कै आइराख्नु होला 1:30 मा। धन्यवाद। पानीको नाला जोगाउनु छ क्या, डढेलो लगाइदिएको छ फटारले। हिजो राति हेरेको माथि आउँदैछ रातो, अझ दिनमा देखिँदैन राति देखिन्छ, डाँडामा आउँदैछ। अब त्यो एक हप्तामा तल आइपुग्छ। बुद्धि त छ नि त होइन, नेपालीको छैन? एउटा दुम्सी पक्रिनुलाई लगाएको होला बिचराले। बरु आउनु नि सिधै पैसा माग्नु नगरपालिकामा, दुम्सीको मासु खानु मन पर्यो भन्दा म सुँगुर दिन्थेँ नि एउटा होइन, 50,000 डढेलो लाउनु भन्दा त 50,000को सुँगुर दिनु राम्रो होइन र? है, त्यही हो, बुद्धि त्यो खालको छ। च्याउ पलाओस् भनेर सबै जङ्गल डढाएको अरे पनि भन्छ फेरि। च्याउ यहीँ भानुचोकमा पाउँछ होइन सब्जी बजारमा, किनिदिइहाल्छु त म, किनिदिइहाल्छु त। मृगको मासु खानु मन परेर डढाएको पनि भन्छ, खसी किनिदिन्छ यहाँ माथि कृषि बजारमा। त्यसो नगर, त्यत्रो दुःख नपाउनु, जङ्गल गएर कति दुःख छ त त्यो गर्नु होइन। सिधै आउने, मलाई यस्तो मासु खानु मन पर्यो जङ्गलमा, नत्र म डढेलो लाउँछु भनेर आउनु न स्वघोषणाका साथ। पत्रकार पनि बोलाउँदिनँ भयो, बदनाम हुन्छ भन्ने लाग्छ भने होइन। त्यस्तो छ र त्यतातिर पनि हामीले संरक्षण गर्नु छ। सबैलाई धन्यवाद दिन चाहन्छु। ओके, जय होस्।